जबरजस्ती विदेशीका एजेन्डाहरू लाद्नेमा माओवादी पनि सामेल भइराखेको छ।
सक्ने प्रचण्ड नै हो। अहिले यसो हेर्दा गुटै गुटको महासङ्घ हो कि जस्तो पनि देखिन्छ। त्यो स्वीकारिसकेपछि समस्या छ, त्यसलाई चाहिँ निर्मम ढङ्गले चाहिँ अब हल गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। प्रचण्ड नेतृत्व चाहिँ बहिर्गमित भयो। त्यो बहिर्गमित हुनुमा चाहिँ भ्रष्टाचार विरोधी अभियानको कारणले प्रचण्डप्रति सहानुभूति छ, रूपान्तरण भए भनेर चाहिँ व्यवहारबाट पुष्टि गर्नुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका युवा नेता कृष्ण अधिकारी रवि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ माओवादीको केन्द्रीय सदस्य हुनुहुन्छ। माओवादीमा अहिले नेताले कार्यकर्ताले नैतिकता प्रदर्शन गर्ने भन्ने प्रश्न उठेको छ। कसले कति नैतिकता प्रदर्शन गर्ने भन्ने कुरामा माओवादी केन्द्रभित्र बहस छ। पदाधिकारीले राजीनामा दिनुपर्छ भनेर पार्टीका नेता हरिबोल गजुरेलले जसरी राजीनामा गर्नुभयो, उहाँदेखि बाहेक अरूले नैतिकता प्रदर्शन गर्न सकेनन् भन्ने अहिले चर्चा छ र बाहिर टिप्पणी पनि छ। यो राजीनामाको नैतिकताले कस्तो अर्थ राख्छ? यो प्रसङ्ग, राजीनामाको प्रसङ्ग माओवादीभित्र किन आइराखेको छ? किन अरूले नैतिकता प्रदर्शन गर्न सकेनन् र पदाधिकारीहरूभित्र नैतिकता र अनैतिकताको बहस भएको छ? यो के हो कृष्णजी, बताइदिनुहोस्।
यस्तो छ, हाम्रो भर्खरै पार्टीको पदाधिकारीको बैठक सकियो। पदाधिकारीको बैठकले चाहिँ त्यहाँ अलि बहस छलफल चलेको छ। त्यो बहस छलफल भनेको चाहिँ अब पार्टीलाई कसरी रूपान्तरण गर्ने, नेताहरू कसरी रूपान्तरण हुने र जनताको बिचमा जुन माओवादीको खस्कँदो अवस्था छ, जनताले अविश्वास गरिरहेका छन् र पार्टीभित्रका पनि कतिपय नेताहरूले चाहिँ पार्टीप्रति र पार्टी नेतृत्वप्रति आशंका पैदा गरिरहेका छन्। त्यो कुरालाई कसरी चाहिँ अब समेटेर अगाडि बढ्ने भन्ने कुरामा छलफल भएको हो। र सँगसँगै त्यो कुरामा छलफल हुने क्रममा चाहिँ अब रूपान्तरणको कुरा चाहिँ व्यापक रूपमा उठेको छ, तीव्र रूपमा उठेको छ र अहिले माओवादीभित्रको समस्या भने पनि रूपान्तरणको समस्या हो र पुनर्गठनको समस्या हो, नयाँ कसरी बन्ने भन्ने हो। र त्यही सन्दर्भमा कमरेड हरिबोल गजुरेलले अब राजीनामाको कुरो बाहिर आएको छ। त्यो चाहिँ उहाँको एउटा इन्टरभ्यूमा आएको हो, पार्टीमा छलफलमा आएको छैन र हामीलाई त्यो सर्कुलर पनि आएको छैन। त्यो हेर्न बाँकी छ, छलफल गर्न बाँकी छ र अरू कुरा चाहिँ अब छलफल भएपछि टुङ्गिन्छ होला, बुझिन्छ होला।
जस्तो यो राजीनामाको प्रसङ्ग उहाँले गरेर राजीनामा गर्नुभयो होइन, पदाधिकारीहरूले राजीनामा गरौँ भन्ने खालको कुरा गर्नुभयो, विधान मिचेर पदाधिकारीहरू राख्ने कुरा चाहिँ अव्यवहारिक थियो पार्टीभित्र, त्यसकारणले यसलाई चाहिँ राजीनामा दिएर शुद्धिकरणको बाटोमा जानुपर्छ भन्ने कुरा त शुद्धिकरण नै अहिलेको माओवादीको आवश्यकता हो भने अन्य पदाधिकारीहरूले नैतिकता प्रदर्शन गर्न के गाह्रो भएको हो त माओवादीभित्र?
यस्तो हो, शुद्धिकरण राजीनामा दिएर मात्रै शुद्धिकरण हुने होइन। शुद्धिकरण त अब चाहिँ बिचमा योभन्दा अगाडि भएका आफ्ना जति पनि गल्ती कमजोरीहरू छन् त्यो गल्ती कमजोरीहरूलाई आत्मालोचित हुने र अगाडि बढ्ने भन्ने हो। समस्याको समाधान राजीनामा होइन मात्र होइन, राजीनामा पनि हो, राजीनामा मात्र होइन। कुरा के हो भने समस्या भनेको रूपान्तरणको समस्या हो। त्यो रूपान्तरण हुनको लागि अब राजीनामा दिएर पनि हुन्छ, राजीनामा नदिएर पनि हुन्छ। जहाँसम्म विधान मिच्ने कुरा छ, केही समय अगाडि हाम्रो पार्टीको चाहिँ जीवनमा पहिलो पटक विधान महाधिवेशन भयो। विधान महाधिवेशनले स्पष्ट किटानी गरेको छ र अबको हुने महाधिवेशनले त्यो चाहिँ विधान बमोजिम अगाडि बढ्छ। अहिले भनेको हामी अन्तरिम विधान अन्तर्गत नै काम गरिरहेका छौँ।
अब अहिले प्रचण्डले एउटा बडो रोचक र सकारात्मक कुरा गरेको पनि सुनियो। अब गुटहरू चाहिँ समाप्त गर्ने गरी म प्रोग्राम ल्याउँदैछु भन्नुभयो उहाँले। माओवादीभित्र त्यत्रो धेरै गुटको समस्या छ भन्ने कुरा मान्छेहरूलाई लागेको थिएन, तर प्रचण्ड चाहिँ अब त्यो गुटकै टचरले बढी आफू सताइएको छु भन्ने खालको कोणबाट उहाँले राख्नुभयो र यो अन्त्य गरिनेछ भन्ने खालको उहाँले त्यसलाई बढी प्राथमिकता दिएर बाहिर बोलेको सुनियो। यो बताइदिनुहोस् न, माओवादीभित्रको प्रचण्डले दिएको त्यो अभिव्यक्ति र गुटको स्थिति के हो?
ठिक हो, अध्यक्षले भन्नुभएको कुरो त्यो मैले पनि सुनेको हो, मिडियाबाट सुनेको र उहाँको कुरा अनुसार अब तलकोले भन्दा त माथिकोले बढी देखेको हुन्छ नि। अध्यक्ष आफैले स्वीकारोक्ति गरिसकेपछि हाम्रो पार्टीभित्र गुट छ भनेपछि त्यो त गुट त हुने कुरा भइहाल्यो। अहिले यसो हेर्दा गुटै गुटको महासङ्घ हो कि जस्तो पनि देखिन्छ, तर त्यो माथिबाट संरक्षण छ कि छैन भन्ने मात्रै हामीलाई लागेको थियो। तर अध्यक्षले त्यो भनिसकेपछि माथिदेखि नै गुट रहेछ भन्ने भयो र त्यो गुटहरू चाहिँ विचारको रूपमा छैन, दर्शनको रूपमा छैन, सङ्गठनमा पनि त्यति देखिँदैन, नयाँ कसरी अगाडि बढ्ने भन्नेमा पनि देखिन्न।
तर त्यो चाहिँ समूह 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 असन्तुष्टिको पोकाहरू हुन्, असन्तुष्ट चाहिँ को जमातहरू हुन् जस्तो लाग्छ मलाई। तर अध्यक्ष कमरेडले नै त्यो स्वीकारिसकेपछि समस्या छ, त्यसलाई चाहिँ निर्मम ढङ्गले चाहिँ अब हल गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने कुरा हो।
कृष्णजी, यो अन्त्य सम्भव छ त? प्रचण्डमाथि नै यति धेरै प्रश्नहरू छन्, अब त्यो प्रश्नले पुगेन भन्नुहुन्छ, फेरि प्रचण्डको महानता भन्ने कि अब यसलाई चाहिँ कमजोरी भन्ने हो होइन? माओवादीभित्र प्रचण्डले आफ्नै आलोचना पनि कम भयो भनेको सुनिन्छ कि पटक पटक। यसपटक पनि बैठकमा जसरी कुरा उठ्यो, यो आलोचना टिप्पणी समीक्षा कम भयो, अझै गरौँ छलफल भनेर मैले निरन्तर यसलाई जोड दिन खोजेको छु भन्दै हुनुहुन्छ उहाँ। उहाँले के आफूलाई रूपान्तरित भएँ म अब सच्चिन्छु भन्ने कुराको स्पष्टोक्ति दिन खोज्नु भएको कार्यकर्तामाझ जनतामाझ त्यो हो कि साँच्चै प्रचण्ड एउटा चाहिँ त्यो लेभलको त्यो हाइटको वैचारिक ढङ्गले सोचिराखेको नेता हो कि हो? यो अलिकति बताइदिनुहोस्।
यस्तो छ, अब अहिले जब हाम्रो पार्टी सत्ताबाट बहिर्गमित हो नि, बहिर्गमित भइसकेपछि अब जनताहरूले चाहिँ हामीलाई राम्रै मानिरहेका छन् जनताहरू।
अनि यो बहिर्गमित शासन सत्ता यो अभ्यासको, सरकारको अभ्यासको सिलसिलामा सत्तागमन र बहिर्गमनको कुरा जो प्रचण्डको भयो, यो बहिर्गमनमा प्रचण्ड योग्य हुन् कि अयोग्य हुन्?
यसमा त होइन, जनताले अहिले जसरी अब प्रचण्ड नेतृत्व चाहिँ बहिर्गमित भयो, त्यो बहिर्गमित हुनुमा चाहिँ भ्रष्टाचार विरोधी अभियानको कारणले र चाहिँ भूराजनीतिमा आएको बदलावले, विशेष गरी विदेशीहरूले र दलाल पुँजीवादले चाहिँ यो हटाइदिएको हो, हटायो।
जनताले नि यो प्रश्न गरेको छ क्या अहिले।
यदि प्रचण्ड सरकार अझ लामो गएको थियो भने सुशासनका कुरा, समृद्धिका कुरा, भ्रष्टाचार विरोधी अभियानका कुरा यो ठिकै ढङ्गले आइराखेको थियो भनेर अहिले माओवादीप्रति सहानुभूति छ, प्रचण्डप्रति सहानुभूति छ। तर अहिले सहानुभूति कसको छैन भने मिडियाको सहानुभूति छैन, युवाहरूको सहानुभूति छैन, बुद्धिजीवीहरूको सहानुभूति छैन, पार्टीभित्रैको चाहिँ एउटा जो दुःख गरेर कष्ट गरेर अहिलेसम्म केही नपाएको पङ्क्ति छ, अब त्यो पनि त्यति चाहिँ सन्तुष्ट छैन, होइन, शहीद परिवार त्यो सङ्गठित छैन।
सन्तुष्ट छैन, शहीद परिवार बेपत्ता परिवार सङ्गठित छैनन्।
तर कुरो के हो भन्दाखेरि जनता चाहिँ अब सन्तुष्ट छन्। अब गर्नुपर्ने कुरा के हो भने प्रचण्डले भित्रैदेखि, त्यो बाहिर ठिक छ, रूपान्तरणको कुरा, आलोचनाको कुरा त्यो सबै ठिक छ, तर भित्रैदेखि के हो भन्दाखेरि रूपान्तरण भए भनेर चाहिँ व्यवहारबाट पुष्टि गर्नुपर्छ। त्यो पुष्टि भयो भने फेरि चाहिँ माओवादी आन्दोलन नयाँ ठाउँमा आउँछ, नयाँ ठाउँमा आउँछ, नयाँ ठाउँमा आएर यसलाई अगाडि बढाउन सकिन्छ। त्यसको लागि चाहिँ सक्ने प्रचण्ड नै हो, तर उहाँले भित्रैदेखि के भन्नुपर्छ भने रूपान्तरण भएर आउनुपर्छ। र अहिले माओवादीप्रति माओवादी कार्यकर्ता, कतिपय माओवादी नेताहरू नै अलि असन्तुष्ट छन्। त्यसको लागि के गर्नु पर्यो भने प्रचण्डले भित्रैदेखि चाहिँ अब व्यवहारिक रूपले नै म रूपान्तरित भएँ भनेर देखाउनु पर्यो। त्यसको लागि व्यवहारिक अभिव्यक्त गर्नु पर्यो, व्यवहारिक रूपमा देखाउनु पर्यो। यो चाहिँ एउटा ट्र्याकमा जान्छ, अगाडि बढ्छ, यसमा कुनै पनि चाहिँ भ्रम छैन।
अनि प्रचण्डको किचन क्याबिनेटमा वरिपरि नाचेकाहरू पनि असन्तुष्ट, अनि दुःख पाएकाहरू पनि असन्तुष्ट, सुविधा पाएका पनि असन्तुष्ट, नपाएका पनि असन्तुष्ट। भनेपछि असन्तुष्टै असन्तुष्टहरूको पोको हो अहिलेको नेतृत्व, माओवादी नेतृत्व चाहिँ भन्ने खालको कोणबाट पनि कुराहरू आइराखेको छ। यो असन्तुष्टि किन र के का लागि भइराखेको छ बताउनुहोस् त, कस्ता कस्ता असन्तुष्टि छन् माओवादीभित्र?
अब जो मान्छेले अवसर पाउनु भएको छैन उहाँहरूको चाहिँ आत्मआलोचना, आलोचनात्मक चेतसहितको चाहिँ सुझाव, आत्मआलोचनाको चेतसहितको सङ्गठन निर्माण गर र माओवादी चाहिँ माथि जाने होइन तलतिर आयो। त्यसकारणले माओवादीलाई सुव्यवस्थित पार्टी बनाउनु पर्यो भन्ने कोणबाट छ,
एउटा आन्दोलन र परिवर्तनलाई सोच्नेहरूको कोण त्यो भयो।
त्यो छ। अब कार्यालयकै वरिपरिका मान्छे असन्तुष्ट छन् जस्तो त लाग्दैन। असन्तुष्ट छन् हुनुहुन्छ भने अलिक केही पुगेन होला, अलि बढी लिने चाहिँ आशा होला, त्यसको केही अर्थ छैन होइन। मिडिया, युवा, नागरिक समाज, बुद्धिजीवी, मध्यमवर्ग र विशेष गरी युवाहरू होइन, विशेष गरी अहिले प्लस टूमा पढ्ने, ब्याचलर पढ्ने, मास्टर पढ्ने युवाहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न सकियो भने होइन, उहाँहरूको कन्भिन्स नभनौँ, उहाँहरूको चाहिँ अब मन जित्न सकियो भने, जस्तो उदाहरणको लागि देख्नुभयो नि, बालेनहरू उदाइरहेका छन्, अब तपाईँले चाहिँ हर्क साम्पाङहरू उदाइरहेका छन्, पुरानै पार्टीमा भएर पनि स्वतन्त्रपूर्वक केही गर्न सकिँदो रहेछ भनेर गोपी हमालहरूले देखाइरहनु भएको छ, गर्न सकिँदो रहेछ नि त।
गोपी हमालहरू
अहिलेको जेनेरेसन त्यहाँबाट प्रभावित छ। त्यसकारणले मैले भन्ने कुरा के भने यो सबै चिजलाई चाहिँ प्रचण्ड कमरेडले चाहिँ सबैको मनोभावना जित्नु पर्यो, उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो, अब उहाँहरूको मन जित्नु पर्यो र अगाडि जानु पर्यो। यो सम्भावना छ, अगाडि बढ्छ
अगाडि बढ्छ। अब युवाहरूसँग प्रचण्ड पुग्नु पर्यो भन्ने तपाईँको कुरा हो। नेतृत्व माओवादी पार्टी युवाहरूसँग जानु पर्यो भन्ने कुरा हो।
एकदम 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 एकदम।
तपाईँले यसो भन्दै गर्दा नि विगतदेखि यहाँसम्म जनयुद्धकालदेखि अहिलेसम्म प्रचण्डलाई हेर्दा यो विश्वास गर्न नसकिने नेतृत्व र पार्टी हो, यो छेपारे प्रवृत्ति छ पुष्पकमल दाहालमा, यस्तो खालको आलोचना छ नि त बाहिर।
हजुर।
हो, प्रचण्डले गर्न सक्छन्, गरेका हुन्, तर उनी आफ्नो स्वार्थका निम्ति जतिखेर पनि धोका दिएर जता पनि हिँड्न सक्छन्। कहिले प्रचण्ड राजासँग भेटघाट गरिरहेछन् भन्ने समाचारहरू आइरहन्छ, फेरि प्रचण्ड देउबा बोक्ने तयारीमा हुनुहुन्छ, देउबालाई नै कन्भिन्स गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आइराखेको हुन्छ। तपाईँहरूले जुन खालको अहिले रूपान्तरण र स्पिरिट जुन खालको जनतामा जाने, जुन खालको अर्को ढङ्गले सोच्नु भएको छ, तर बाहिर आलोचना यो आशंकाको कोणबाट पनि छ। प्रचण्डको हिजो र आजसम्मको भूमिकालाई हेरेर त्यहाँबाट निस्केको समीक्षा चाहिँ प्रचण्ड जे पनि गर्न तयार छन्, विश्वास गर्न सकिँदैन भन्ने कोणबाटै सामग्रीहरू बाहिर आइराखेको पनि छ। यसलाई के भन्नुहुन्छ?
अब राम्रो कामको लागि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विभिन्न ढङ्गले विभिन्न प्रवृत्तिहरूसँग छलफल गर्नुपर्ने हुन्छ। र जस्तो अहिले हेर्नुहोस् न, राष्ट्रिय स्वाधीनता कति समस्यामा छ, अहिले अर्थतन्त्र हेर्नु न कति डामाडोल अवस्थामा छ, अहिले युवाहरू हेर्नुहोस् न कति पलायन छन्। विशेष गरी भन्नुहुन्छ भने त अहिले चाहिँ युवाहरू सबै चाहिँ मास फ्रस्ट्रेसनतिर जाने अवस्था छ। यो अवस्थामा बाहिरबाट अब आलोचना गर्नु स्वाभाविक छ, किनभने सबै मान्छे हाम्रो कार्यकर्ता होइन, सबै मान्छे चाहिँ अब हाम्रो पार्टीको सदस्य पनि होइन। यहाँ चाहिँ समाजमा चाहिँ सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। तर हामीले हेर्ने कुरो के हो भन्दाखेरि प्रचण्ड सरकारले, प्रचण्ड नेतृत्वले कति काम गर्यो, उसको काम चाहिँ जनमुखी टाइपको छ कि छैन भनेर हेर्ने हो। एउटा सिरिजमा हेरौँ न हामीले, होइन, यो अहिले जुन किसिमको परिवर्तन भयो, जस्तै यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको कुरा, त्यसपछि गएर आएर यो समानुपातिकका कुरा, त्यसपछि आएर चाहिँ यो हामीले त संविधानमै नोट अफ डिसेन्ट लेखाएको छौँ नि त, हामीले त कार्यकारी चाहिँ प्रधान राष्ट्रपतिको कुरा छ, होइन, पूर्ण समानुपातिकको कुरा छ। यो सबै कसले गर्यो त? यो दलित, जनजाति, महिला, अपाङ्ग, यो सबैलाई यो चाहिँ सुविधा कसले दियो त भन्दा माओवादी आन्दोलनले हो नि, जनयुद्धले हो नि, होइन, यहाँसम्म ल्याएको त। तर के हो त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई व्यवस्थाले त्यहाँ पुर्याइदिन्छ। व्यवस्था भनेको के भन्दाखेरि हामी टोटल जितेर आएको थिएनौँ कि, हामी सम्झौता गरेर आएको हो। तात्कालीन सात राजनैतिक दल र माओवादीले के गर्यो भन्दाखेरि सम्झौता गरेर आएको, विन विन पोजिसनमा आएको हो। तर के भन्दा माओवादी उदार भयो। कसरी माओवादी उदार भयो भन्नुहुन्छ भने चाहिँ हामीले त त्यतिखेर गोलमेज सम्मेलनमा कुरा गरेका थियौँ, अन्तरिम चाहिँ अब सरकारको कुरा गरेका थियौँ, तर माओवादीले चाहिँ उदार भएर के गरिदियो भन्दाखेरि उसमा संसद पुनर्स्थापना आइदियो नि त। यो सबै चाहिँ घटनाक्रम त्यहाँदेखि बिग्रेको छ क्या। त्यो भएर हामीले यसलाई निर्मम समीक्षा गर्नुपर्छ र बाहिरबाट आउने आलोचनालाई हामीले पचाउनु नै पर्छ। नेतृत्व भनेको त विचारको पनि केन्द्र हो, सङ्गठनको पनि केन्द्र हो, सरकारको पनि केन्द्र हो। त्यो भइसकेपछि आलोचनालाई सहनुपर्छ, पचाउनुपर्छ। तर बाहिर म पचाउँछु भन्ने होइन, भित्र चाहिँ उसलाई चाहिँ निषेध गरिदिने, त्यो चाहिँ गर्नु हुँदैन। त्यस्तो भने त्यो गलत हुन्छ, त्यस्तो भने त्यो फासिजमतिर जान्छ, होइन। तर अहिले के हो भन्दाखेरि प्रचण्डले भित्रैदेखि त्यो भन्नुभयो भन्ने लाग्छ, तर उहाँले व्यवहारिक रूपमा पुष्टि गर्नुपर्छ। जनताले यो खोजेका छन्, हामी यसमा विश्वस्त छौँ।
रविजी, यो एउटा सन्दर्भ, पछिल्लो समय जुन खालको घटना घट्यो बङ्गलादेशमा, यसबाट विशेष गरी प्रचण्ड उत्साहित भएको जस्तो छनकमा अभिव्यक्ति दिनुभयो। जस्तो शासकहरूले दुई तिहाईको दम्बो नगरे हुन्छ, यो चाहिँ भन्न चाहन्छु भनेर उहाँले अलिकति बङ्गलादेशको घटनापछि त्यसलाई उदाहरणको रूपमा पेश गर्न खोज्दै उहाँले त्यो खालको अभिव्यक्ति दिनुभएको पनि पाइयो। र पछिल्लो समय जुन खालको अन्तर्राष्ट्रिय परिस्थिति पनि छ, तपाईँहरूले छलफल पनि गरिराख्नु भएको छ पार्टीमा, अहिले नेपालको राष्ट्रिय परिस्थिति कस्तो हो र अब माओवादीले कस्तो नीति लिन्छ, दृष्टिकोण कस्तो राख्छ, अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिलाई कसरी समीक्षा गरेको छ र यो बङ्गलादेशको घटनाबारे माओवादी उत्साहित हुनुपर्ने के कारण छ?
अब अहिले नेपालको अन्तर्विरोध चाहिँ दलाल पुँजीवाद र श्रमजीवी र मजदुर वर्ग बीचको, उत्पीडित वर्ग बीचको अन्तर्विरोध हो, होइन? र यसको चाहिँ प्रभाव अब बाह्य रूपमा पनि पर्छ। बाह्य रूपमा भन्दा साम्राज्यवाद हो, होइन? साम्राज्यवाद र उत्पीडित राष्ट्रहरू बीचकै अन्तर्विरोध हो। तर नेपालको सन्दर्भमा भन्दाखेरि के हो भन्दाखेरि यो चाहिँ दलाल पुँजीवाद र होइन उत्पीडित मजदुर को बीचको चाहिँ अन्तर्विरोध हो, होइन, अहिलेको खासमा भन्दा। र यसले नै यो कारणले नै यो सरकार फेरबदल यताउति यो उलटपुलट भइरहेको एउटा कुरा हो। जहाँसम्म बङ्गलादेशको कुरा छ, बङ्गलादेशको कुरा गर्दा अब हामीले विभिन्न कोणबाट गर्नुपर्ने हुन्छ। जस्तै 6 महिना अगाडिको निर्वाचन, त्यहाँ 40% भन्दा मत खसेन, होइन? त्यसलाई वैधानिकता दिन्छु, सेन्ट मार्टिन टापुमा चाहिँ म नौसेना राख्न पाउँछु, राख्न पाउनु पर्यो, हामी सेना राख्छौँ, तर तिम्रो चाहिँ त्यो चुनावलाई वैधानिकता दिन्छौँ भनेर अमेरिकनले भनिरहेको एकातिर। अर्कोतिर चाहिँ तपाईँ अब चटगाउँदेखि लिएर उता म्यानमारको चाहिँ होइन त्यो कुकीचिन प्रान्तदेखि लिएर चाहिँ यो चाहिँ अब मिजोरमसम्मको, भारतको मिजोरमसम्मको क्षेत्रलाई चाहिँ अर्कोतिर लैजान खोजिरहेको कन्डिसन। अनि त्यसपछि गएर भारतसँगको चाहिँ हसिनाको चाहिँ असाध्यै राम्रो राजनीति सम्बन्ध, चीन र रुससँग चाहिँ अब आर्थिक साझेदारी बढाउने कुरा, यी सबैले के देखिन्छ भन्दाखेरि यहाँको त्यहाँको मात्रै प्रब्लम होइन भन्ने देखिन्छ एउटा। यसमा चाहिँ शक्ति केन्द्रहरूको चासो छ, भू राजनीतिको प्रभाव छ। तर सँगसँगै विद्रोह भन्ने चिज यस्तो रहेछ, हेर्नुहोस् त विद्यार्थीहरूले त्यो आरक्षणको कुरामा हसिना पनि के लोभ गरे, त्यो बेलाको 1971 को चाहिँ अब चाहिँ स्वतन्त्रता सेनानीको चाहिँ ऊ किन खाइरहनु पर्थ्यो कि आरक्षण, त्यो काट्दिएको भए भइहाल्थ्यो नि त। उहाँमा पनि दम्म पलायो, जे गरे पनि हुन्छ भने खालेदा जियाहरू चाहिँ अब जेलमै छन्। यी सबै क्रमले के हो भन्दाखेरि त्यहाँको समस्या आयो र त्यहाँको जुन विद्रोह छ, अब त्यो विद्यार्थीहरूले गरेको विद्रोह त्यसलाई चाहिँ एकदम हामीले सिक्नुपर्ने छ। इनोसेन्टली गरेको हो, तर त्योभन्दा पछाडि अवामी लीगहरू अरू विपक्षी दलहरू कसरी लागेको छ, अब शक्ति राष्ट्रहरू कसरी लागेको छ, त्यो सेकेन्डरी कुरा हो, त्यो लागेका छन्। तर मुख्य कुरा के भने त्यहाँको विद्रोहलाई हेर्नुपर्ने हुन्छ। त्यो विद्रोहले के देखिन्छ, कसैले पनि मेरो दुई तिहाई होइन पाँच तिहाई भयो भने केही हुँदैन, होइन? जनताको शक्ति यस्तो अजय शक्ति हो, उसले चाह्यो भने बादशाहलाई जतिखेर पनि घोडाबाट खसालिदिन सक्छ भन्ने पुष्टि त पछिल्लो चरणमा बङ्गलादेशको विद्यार्थीहरूको आन्दोलनले भने। त्यस कारणले हाम्रो अध्यक्षले भन्न खोज्नु भएको अहिले जुन किसिमको छ नि यो काङ्ग्रेस एमालेको गठबन्धन जुन छ, यसले जे गरिरहेको छ हेर्नुहोस् त, हामीले त्यत्रो चाहिँ जनयुद्ध गरेर आयौँ र चाहिँ अहिले पनि जनयुद्ध भन्न तयार छैनन्, होइन? माओवादी हिंसात्मक आन्दोलन भन्छ, त्यसपछि झापा विद्रोहलाई हामीले के भन्ने? काङ्ग्रेसले हिजो गरेको चाहिँ टिमोरबोटे चाहिँ कुरादेखि लिएर ओखलढुङ्गाको लडाइँदेखि लिएर क्याप्टेन यज्ञबहादुर थापाहरू मारिए, त्यसलाई के भन्ने हामीले, होइन? हरेक कुरालाई नेगेटिभ ढङ्गले हेर्नु हुँदैन कि, होइन? पोजिटिभली के गर्नुपर्छ भने अगाडि बढ्नुपर्छ, त्यो भने मिल्ने कुरा हो। र यति हुँदा पनि माओवादी हाम्रो नेतृत्व त अहिले संयमित छ नि। टिआरसीकै कुरालाई लिएर हिजो कमरेड केपी ओलीको जुन ट्विट हेऱ्यो नि, उहाँले जुन बोल्नुभयो नि, अहिले पनि माओवादी जनयुद्ध भन्न सकिरहनु भएको छैन। किन त यो भनेपछि यो पूर्वाग्रह छ क्या। र यस्तै पूर्वाग्रह राख्ने हो भने, यसै गरी अगाडि जाने हो भने माओवादी सुतेर बसेको माओवादी उठ्छ, लुकेर बसेको माओवादी निक्लिन्छ, होइन? निराश भएको माओवादी अब उत्साहसहित निक्लिन्छ र अब परिवर्तन गर्छ। र त्यसको निम्ति चाहिँ माओवादीले नेतृत्व गर्ने हो, सडकको नेतृत्व अरू कसले गर्छ? प्रचण्डले गर्नु पर्यो, आह्वान गर्नु पर्यो राष्ट्रियताको निम्ति, होइन? अनि नागरिक अधिकारको निम्ति आह्वान गर्नु पर्यो, म अब चाहिँ देशको निम्ति फेरि एकचोटि कुर्बानी दिन तयार छु, तर देश बचाउनु पर्यो। अहिले देशमाथि हेर्नुहोस् त समस्या। अब बेलुका 6 बजे काङ्ग्रेसले चाहिँ यो बिआरआईको विरोध गर्छ, बेलुका 12 बजे चाहिँ सरकार परिवर्तन हुने चाहिँ समझदारी हुन्छ, यसलाई के भन्ने, हैन? यो कालो बादल त मडारिरहेको छ नि। त्यस कारणले यो सबलाई ठिक गर्ने भनेको माओवादीले हो, हामीले हो भन्ने लाग्छ है मलाई चाहिँ।
किनभने त्यो हो, तर तपाईँले अब राजनीतिक रूपमा राजनीतिक कर्मीहरूले, नेताहरूले यो भन्नुपर्छ, त्यो तपाईँको बाध्यता हो। हिजो गरेको पनि छ वा गर्छन् कि माओवादीले भन्ने अब आशा पनि हो। राम्रो गर्नुहोस् देशको पक्षमा, त्यो शुभकामना छ। तर माओवादीसँग एकदमै असफल एजेन्डाहरू छन्, देशमाथि घातक किसिमको असर गर्ने खालका एजेन्डाहरू माओवादीले बोकेर हिँडेको छ र माओवादीले ती एजेन्डाहरूमा आफूलाई सच्याउनुपर्छ भन्ने खालको बुद्धिजीवीहरूको सुझाव, एउटा सम्प्रदायको सुझाव, त्यस्ता खालका सुझावहरू पनि छन्। तर माओवादी त्यो गर्ने पक्षमा देखिँदैन। माओवादी अझ बढी जातीय कुरा, अझ बढी क्षेत्रीय कुरा, अझ सकेसम्म पहिचानकै फेरि एकचोटि गिजल्न पाए हुन्थ्यो कि भन्ने खालको ढङ्गले माओवादी आइरहेछ र हिन्दूहरूको आस्थामाथि माओवादीले नराम्रोसँग प्रहार गरिराखेको छ। सुझावका पोकाहरू अहिलेसम्म संविधानमा सुझावका पोकाहरू खोलिएको छैन। जबरजस्ती चाहिँ विदेशीका एजेन्डाहरू लाद्नेमा माओवादी पनि सामेल भइराखेको छ। सँगसँगै एमसीसी पास गर्ने भूमिका पनि माओवादीले निर्वाह गर्यो भनेपछि यो माओवादीलाई राष्ट्रियताको कोणबाट कसरी विश्वास गर्ने? माओवादीसँग लड्ने क्षमता छ, तर यसले ल्याएका एजेन्डाहरूसँग चाहिँ सहमत हुने स्थिति छैन, किनभने त्यसले राष्ट्रलाई दूरगामी रूपमा विघटनतिर, विखण्डनतिर र जातीय र धार्मिक हिंसातिर लैजान्छ भन्ने कोणबाट माओवादीहरूमाथि प्रश्न छ। माओवादीका एजेन्डामाथि, जनयुद्धका एजेन्डामाथि प्रश्न छ। अहिलेको संशोधन, संविधान संशोधन गर्ने कुरा पनि सङ्घीयता, धर्मनिरपेक्षता आदि विषयलाई नै केन्द्रित गर्न खोजिएको छ भन्ने चर्चा पनि छ। यो यस्तो खालको असफल र घातक एजेन्डाबाट माओवादी कसरी अगाडि बढ्न सक्छ भन्ने आत्मविश्वास राख्नुहुन्छ?
अब यसलाई यसरी हेरौँ, दलितलाई अधिकार दिनु, महिलालाई अधिकार दिनु, होइन, पिछडा वर्गलाई अधिकार दिनु, जनजातिलाई अधिकार दिनु, राज्यलाई पुनर्संरचना गर्नुपर्छ भन्नु, त्यो घातक एजेन्डा हो र।
तर अब सङ्घीयता, धर्मनिरपेक्षता, जातीयताका कुरा त आइराखेकै छन् नि त, तपाईँले सुन्नुभएको छ।
म आउँछु त्यसमा, म त्यसमा आउँछु
अहिले यो देशमा सबैभन्दा बढी बहस नै यसैमा भइरहेछ।
होइन। अब म यसमा आइरहेको छु। जस्तो सङ्घीयताले कहाँ चाहिँ बिगारेको छ, सङ्घीयतालाई ठिक ढङ्गले लागू गर्ने हो भने अहिले त यो मैले त के भन्छु भने यो बुर्जुवा गणतन्त्र हो, बुर्जुवा सङ्घीयता हो। त्यो सङ्घीयता कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुपर्छ र त्यसले सबै चाहिँ लागू गर्न पाउनुपर्छ भन्ने, लागू गर्नुपर्छ भन्ने ठाउँमा हो होइन। अब सङ्घीयताकै कुरा गर्ने हो भने त भारतमा पनि प्रान्तहरू छन् नि होइन, कम्युनिस्ट पार्टीकै कुरा गर्ने हो भने त चिनमा पनि कम्युनिस्ट पार्टी छन् नि होइन, रसियामा पनि चाहिँ अब पुटिनले के गर्नु भन्दाखेरि अब 95सम्म चाहिँ सिद्धिसकेको, टाटस्कीहरूले यल्सिनहरूले चाहिँ सिद्ध्याइसकेको चाहिँ उसलाई रुसलाई अहिले यो ठाउँमा लिएर आउनुभयो नि। त्यस कारणले बिग्रिएको चिजलाई सपार्ने, ठिक ट्र्याकमा ल्याउने कम्युनिस्टहरूले हो। दुनियाँमा बुर्जुवाहरूले पनि सक्दैनन्, पुँजीपतिहरूले पनि सक्दैनन्, कसैले सक्दैनन्। अहिले दुनियाँमा सबैभन्दा बढी जो सङ्कटमा छ भने त्यो पुँजीवाद सङ्कटमा छ, त्यो साम्राज्यवाद सङ्कटमा छ। र चाहिँ को सङ्कटमा छैन भने त्यो भनेको कम्युनिस्टहरू छन्। त्यो तपाईँले चिनिया हेर्न सक्नुहुन्छ, तपाईँले रसियन हेर्न सक्नुहुन्छ, तपाईँले गएर के हेर्न सक्नुहुन्छ भने कोरिया हेर्न सक्नुहुन्छ। सबै ठाउँमा समस्या छ होइन। र जहाँसम्मको कुरा चाहिँ अब यो सडे गलेको बासी होइन, कसैले मन नपराउने खालको एजेन्डा भन्ने छ नि, अब यो कस्तो भने यसलाई हामीले पनि बुझाउन सकेका छैनौँ कि होइन। र जसको निम्ति यो ल्याइयो नि त्यसले पनि अपनत्व ग्रहण गर्न सकेका छैन कि, एउटा कुरो यो हो। र जहाँसम्मको यो धार्मिक कुरा छ, यो धार्मिक आस्थालाई हामीले कहीँ पनि चाहिँ ठेस लगाउने काम गर्नु हुँदैन। त्यो जनताको स्वतन्त्रता हो, राज्यको धर्म हुँदैन होइन। राज्यको के हुन्छ भन्दाखेरि राज्य व्यवस्था कसरी चलाउने भन्ने हुन्छ। राज्यमा बस्ने मान्छेले यो धर्म र ऊ धर्म पनि हुनुहुन्न, तर सबै नागरिकको जुन धर्महरू छन् नि त्यो धर्मलाई हामीले के गर्नुपर्छ भन्दाखेरि संरक्षण गर्नुपर्छ। त्यो भन्दैमा अहिले विभिन्न थरीको के के आइरहेका छन् नि, फेरि तिनलाई खोल्नुपर्छ भन्ने होइन। हाम्रा चाहिँ छन् नि हिन्दू धर्म छन्, मुस्लिम छन्, किराँत छन् होइन, बौद्ध धर्म छ, मुन्दुम विचार छ, दुनियाँ छ नि त यहाँ। त्यो धर्मलाई त के हो भन्दाखेरि राज्यले चाहिँ संरक्षण गर्नुपर्छ। र कम्युनिस्ट पार्टीले अहिले गर्न खोजेको, माओवादीले गर्न खोजेको पनि के भने एउटा केही समयसम्म हुने हो क्या यो। हामीले त अन्तर्राष्ट्रिय जाति बनाउने भने हो नि त, माथि उठ्नुपर्छ भने हो नि त। सामन्तवादमै छ नि, एकैचोटि तपाईँले समाजवादमा लान सक्नुहुन्छ, पुँजीवादमा लान सक्नुहुन्छ। अहिले यहाँ हामीले भनेको लोकतन्त्र त, लोकतान्त्रिक गणतन्त्र त आजभन्दा 40 वर्ष अगाडि पुँजीवादले दिइसकेको छ कि।
तर यो सैद्धान्तिक र वैचारिक धाराबाट धेरै टाढा पुग्यो नि त माओवादी बिचमा।
त्यसका
यसैमा रमायो माओवादी नेतृत्व, जसले यो विचार र दृष्टिकोण लिएर यो हदसम्मको परिवर्तनको नेतृत्व गर्यो, त्यो नेतृत्व नै आज पुष्पकमल दाहाल भइदियो प्रचण्डबाट। यस्तो खालको आलोचना छ क्या।
त्यो छ। यो जनताले, नागरिकले एकदम सचेतपूर्वक माओवादीले बिग्रिन खोज्यो है, अब सप्रिनुपर्छ, माओवादी रूपान्तरण हुनुपर्छ भनेर एकदम चाहिँ अब राम्रो पोजिटिभली उहाँहरूले जुन ऊ राख्नु भएको छ नि, आलोचना गर्नुभएको छ नि, यसलाई चाहिँ हामीले रूपान्तरणको रूपमा बुझ्नुपर्छ र हाम्रो टोटल पार्टी रूपान्तरण हुन्छ, हुनुपर्छ। त्यसमा पनि कमरेड प्रचण्ड भित्रैदेखि रूपान्तरण हुनुपर्छ, होइन, हुनुहुन्छ।
अब केही दिनभित्रै अन्य छुटेर गएकाहरू, पार्टी फुट्ने होइन, छुटेर गएकाहरू सबै एक ठाउँमा आउने स्थिति बन्छ भन्नुभयो नेतृत्व, तपाईँको नेतृत्व पुष्पकमल दाहालले त्यो भनेको पनि सुनियो। को कोसँग एकता हुँदैछ, यो एकताको प्रोसेस कस्तो हो, कहाँ पुग्यो, यो कहिले हुन्छ बताइदिनुहोस् न।
यस्तो छ, अब त्यहाँ एउटा एकता संयोजन समिति भन्ने छ, सबै काम त त्यहाँबाट गरेको छ। तर मैले के बुझ्छु भन्दाखेरि अब उसमा समाजवादी मोर्चामा पनि हुनुहुन्छ विप्लव कमरेडहरू, उता चाहिँ महेन्द्र राय यादवले नेतृत्व गरेको चाहिँ पार्टी छ, अन्य साना पार्टीहरू पनि छन्। उहाँहरूसँग हामीले सुनेको कुरा के हो भन्दाखेरि निकै नजिक पुगेको छ, यसलाई अगाडि बढाउनुपर्छ। तर नजिक केमा पुग्यो? सङ्गठनमा मात्रै हो कि वैचारिक रूपमा हो कि? अब एकता गर्दाखेरि त विप्लव कमरेडसँग त चाहिँ उहाँको एकीकृत जनक्रान्तिको कार्यदिशा छ, माओवादी केन्द्रको अब यो किसिमको चाहिँ स्थिति छ, त्यसलाई कसरी मिलाउने होइन, त्यसपछि सङ्गठनमा कसरी मिलाउने। र आजभन्दा अगाडि बिग्रिएको कुरा के हो भन्दाखेरि एकता गर्ने, केही लिडरहरूको व्यवस्थापन गर्ने, तर वैचारिक रूपमा छलफल केही पनि नगर्ने, समस्या यो हो नि। त्यस कारणले अबको एकता के हो भन्दाखेरि साङ्गठनिक रूपमा पनि मिलाउने, व्यवस्थापन गर्ने र त्यसपछि वैचारिक सैद्धान्तिक रूपमा पनि स्पष्ट र क्लियर गर्ने र त्यसपछि कार्यदिशा पनि क्लियर गर्ने, यो ढङ्गले अगाडि बढ्छ। यो ढङ्गले अगाडि बढ्दाखेरि यो केही दिनमा होइन, केही समय चाहिँ लाग्छ कि जस्तो लाग्छ मलाई।
अहिले तत्काल यो भइहाल्ने।
मैले केही दिनमा देखिँदिनँ, किनभने धेरै कुराहरू मिलाउनु पर्ने छ नि त। उहाँहरूसँग मात्रै होइन, म त के भन्छु भने नेपालको वामपन्थीहरू चाहिँ एउटै हुनु पर्यो के होइन, संसदमा हुनेहरू कोही रेडिकल फोर्स हुनु पर्यो, कोही के हुनु पर्यो, यो पार्टीहरू त थुप्रै हुनुपर्छ। हेर्नुहोस्, थुप्रै भएपछि मजा हुन्छ, धेरै कुराहरू हुन्छ होइन, सडकमा बोलिदिने पनि चाहियो, कसैले गर्यो कमजोरी गर्यो भने आलोचना गरिदिने पनि चाहियो नि त। यहाँ त अलिकति अगाडि बढ्दै भने कसले आलोचना गर्छ भन्न त? 64 सालमा जब माओवादी 63मा शान्ति प्रक्रियामा आयो, कसैले आलोचना गर्थ्यो होइन? रिटायर पुलिसको चिफ, रिटायर चाहिँ दुई तारे जर्नल शुद्ध के हुन आयो भन्दाखेरि सभासद हुन आए। जो मान्छेले अब माओवादी बिग्रिँदैछ भने नि ती मान्छेहरू बाहिर गए, जस्तै उदाहरणको लागि हामी। र अहिले माओवादी कमजोर अवस्थामा पुगेपछि ती मान्छेहरू कहाँ पुगे थाहा छैन। होइन, हामी चाहिँ अहिले चाहिँ प्रचण्डलाई सहयोग गर्नुपर्छ है भनेर लागिरहेका छौँ, लाग्छौँ। व्यवस्थित राम्रो भइसकेपछि ल अगाडि बढाउनुहोस् भन्न पनि सकिने कुरा हो। त्यस कारणले के भन्दाखेरि दुःखमा कसले साथ दियो होइन, र चाहिँ सुखमा को आयो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझ्न नसक्दा पनि कतिपय नेताहरू फस्नु भएको छ र यसलाई चाहिँ अब ठिक ढङ्गले बुझ्नुपर्छ, ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
कृष्णजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै अब कसरी जाने देख्नुहुन्छ राजनीति? अबको यो राजनीतिको जुन खालको अहिलेको एउटा खालको गन्जागोल जस्तो स्थिति छ, एकातिर दुई दलीय सिस्टम बनाउने, यो संशोधनको मुख्य उद्देश्य दुई दलीय सिस्टममा जाने भन्ने खालको हो भन्ने खालका चर्चाहरू पनि उठेका छन्। अब माओवादी प्रतिपक्षमा रह पुगेको स्थिति छ, अन्य जनताको, राष्ट्रको जनजीविकाको सवालहरू झन् थप पेचिला बन्दै गएका स्थिति पनि छन्। अबको राजनीति कसरी अगाडि जाने देख्नुहुन्छ र माओवादीले गरिराखेको समीक्षा के हो, जाँदा जाँदै बताइदिनुहोस्।
यसलाई दुईटा एङ्गलबाट हेरौँ। अब माओवादीले के गर्छ भन्दा माओवादी जनतामा जानुपर्छ, आफूले गरेका जति पनि राम्रा कामहरू छन् त्यो पनि सुनाउनुपर्छ, अनि अब जनतालाई के के हामीले गर्नुपर्छ त भनेर आलो चाहिँ उहाँहरूले दिएको सुझावहरू लिनुपर्छ र पार्टी पुनर्गठन र शुद्धिकरण भएर जानुपर्छ। त्यसको निम्ति पार्टी तयार हुनुपर्छ, नम्बर 1। अब नम्बर 2, अबको राजनीति के देख्छु भन्दाखेरि तपाईँ हामीले माने पनि नमानिने यहाँ भू राजनीतिको तीव्र प्रभाव छ होइन, तीव्र प्रभाव छ। अब के भन्दाखेरि यहाँ हामीले चाहिँ गर्नुपर्ने कुरा के हुन्छ भने यो हाम्रो देश हो, हामीले बनाउने हो, अरूसँग सुझाव लिने हो, कसैसँग पनि चाहिँ अगाडि बढ्ने होइन। एउटा उदाहरण के दिउँ भन्दाखेरि लेनिनले त्यतिखेर दुई तिनवटा कुरा भन्नुभएको छ कि एउटा चाहिँ अब कस्तो हुनुपर्छ, कसरी अगाडि जानुपर्छ भन्दा एउटा बलियो पार्टी हुनुपर्छ होइन, त्यो पार्टीभित्र असल कार्यकर्ता हुनुपर्छ, त्यो पार्टीभित्र असल होइन सेनाहरू हुनुपर्छ र त्यो पार्टीको चाहिँ भरपर्दो अब चाहिँ विदेशी मित्र पनि हुनुपर्छ। यो 1917तिर चाहिँ लेनिनले संश्लेषण गरेको कुरा हो कि उहाँले त्यतिकै संश्लेषण गर्नुभएको छैन र अहिलेको सन्दर्भ पनि त्यही हो, एउटा कुरो। र अर्को कुरो सत्तामा हुँदा एउटा, सत्ता बाहिर हुँदा अर्को, यो गर्नु हुँदैन।
हाम्रो नेपालको कुटनीति बिग्रियै त्यही हो। हामी के हुन्छौँ, सत्ताभन्दा बाहिर आएपछि साम्राज्यवाद र विस्तारवाद भनेर चाहिँ अब नारा लगाउँछौँ, सत्तामा गएपछि चाहिँ अब जदौ गरेर चाहिँ अब चाहिँ लम्पसार पर्छ।
पुगेपछि अनि त्यहीँनिर लम्पसार गेरु वस्त्रै लगाइहाल्ने।
यो हो नि त होइन, नेपालको जुन ट्रेन्ड यो हो नि त, त्यसलाई यसलाई क्रस गर्नुपर्छ होइन, यसलाई क्रस गर्नुपर्छ। परराष्ट्र नीतिदेखि लिएर चाहिँ अब कुटनीतिदेखि लिएर चाहिँ यसलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। देख्नुभयो नि, अमेरिकामा डिप स्टेटले चलाउँछ, भारतमा पनि त्यो चाहिँ कोर टिमले चलाउँछ, यहाँ कसले चलाउँछ भन्दा जो परराष्ट्र मन्त्री र प्रधानमन्त्री भयो त्यसकै कुटनीति हुन्छ। अब माओवादी यसलाई दुईवटा एङ्गलबाट हेरौँ। एउटा के हो भन्दाखेरि माओवादीले आफूले जति पनि राम्राहरू कामहरू गरेको छ त्यो जनतामा लाने, जनताले जे अपेक्षा गरेको थियो हामीले त्यो गर्न नसकेको जनताबाट सुझाव लिएर आत्मआलोचनासहित अगाडि बढ्ने र पार्टीलाई पुनर्गठन र सुदृढीकरण गरेर अगाडि बढ्ने, नम्बर एक। नम्बर दुई, अब जुन किसिमले अहिले यो भूराजनीतिमा प्रभाव छ नि, त्यो प्रभावलाई क्रस गर्ने। त्यो भनेको के भन्दाखेरि पार्टीमा हुँदाखेरि सरकारमा हुँदा एउटा, सरकारभन्दा बाहिर अर्को जुन खालको चाहिँ कुटनीतिहरू छ नि, हामीले त्यसलाई क्रस गर्ने। सत्तामा हुँदा पनि र सत्तामा नहुँदा पनि त्यो एउटै कुटनीति बनाएर अगाडि बढ्ने र देशलाई सार्वभौम सत्ता सम्पन्न बनाउने र अगाडि बढाउने र देशमा चाहिँ समाजवादी यात्रामा क्रान्तिमा अगाडि बढ्ने, यो नै हो जस्तो लाग्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।